जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको माघ महिनाको मकर राशिको तपाईको मासिक राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, मकर राशि हुने महानुभावहरूका लागि यो माघ महिना के कस्तो बन्दैछ, ग्रह गोचरले के कतिको साथ दिँदैछ, आउनुहोस् प्रवेश गरौँ मासिक राशिफल।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको माघ महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा विशेष मासिक राशिफलका लागि हामी सूर्य, बुध, शुक्र र मंगलको गोचर प्रभावलाई लिने गर्दछौँ। अब यी ग्रहहरूको गोचर अवस्था माघ महिनामा चाहिँ के कस्तो रहनेछ त? सूर्य ग्रह मकर राशिका लागि तपाईको राशिमै भ्रमण गर्ने अवस्था देखिएको छ महिनाभरिका लागि। त्यस्तै बुध ग्रहको गोचर प्रभाव 17 गतेसम्म व्यय स्थानमा अर्थात् 12औं भावमा रहनेछ। त्यसपछिको समय प्रथम भावमा गोचर गर्ने अवस्था देखिएको छ। शुक्र ग्रहको गोचर प्रभाव तपाईको राशिबाट 12औं भावमा गोचर गर्ने अवस्था देखिएको छ। मंगल ग्रहको गोचर स्थिति हेर्दै गर्दा 25 गतेसम्म 12औं भावमा, त्यसपछिको समय प्रथम भाव अर्थात् तपाईको राशिमा गोचर गर्ने अवस्था देखिएको छ। अब समग्रतामा यी ग्रहहरूले तपाईको मासिक जीवन के कस्तो बनाउनेछ त? माघ महिनामा विशेष तपाई आफैमा हिम्मत, आँट, पराक्रम बढ्न सक्ने महिना रहनेछ, किनभने सूर्यले तपाईको राशिमै भ्रमण गर्दै गरेको अवस्था हो। तपाईका अधुरै रहेका काम कार्यहरूलाई तपाईको आफैमा आत्मविश्वासले गर्दा ती अधुरै रहेका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने, आफ्नो हिम्मत आँटले मात्र काम कार्यहरू पूरा गर्न सक्ने महिना देखिएको छ। यो महिना विशेष बुद्धिभन्दा बलको उपयोग गर्दै तपाई अगाडि बढ्न सक्ने महिना रहेको छ। यसो भन्दै गर्दाखेरि तपाईले थालेका आँटेका सबै काम कार्यहरू पूरा नहोलान्। कतिपय काम कार्यको क्षेत्रमा चाहिँ तपाईभित्र रहेको अहंकार, रिस, आवेगले गर्दाखेरि कार्य वातावरण, व्यावसायिक वातावरणमा असर पुग्न सक्ने हुँदाखेरि ती कुराले कार्यक्षेत्र अधुरै पनि रहन सक्नेछ। विशेष रिस आवेगहरूलाई चाहिँ कन्ट्रोल गर्दै बढ्नुपर्ने समय देखिएको छ। अब तपाईका कुनै पनि वैदेशिक काम कार्यहरू रोकिएका छन्, अधुरै छन् भने ती काम कार्यलाई क्रमशः अगाडि बढाउनका लागि यो माघ महिना सकारात्मक रहनेछ। वैदेशिक यात्राका काम कार्यहरू पनि अगाडि बढ्न सक्ने र सफलता प्राप्त गर्न सक्ने महिना रहनेछ। यो महिना काम कार्य सँगसँगै आफ्नो सम्बन्धको पक्षमा तपाईले भोगविलासतर्फ मन जान सक्ने, मनोरञ्जनात्मक क्षेत्रहरूमा चाहिँ बढी समय खर्चिनाले कतिपय काम कार्यमा असर पुग्न सक्नेछ। त्यसैले आफ्नो बनाएको योजनालाई बीचबीचमा ख्याल गर्दै योजना पुरातर्फ तपाईले अगाडि लम्कनुपर्ने अवस्था पनि देखिएको छ। समग्रतामा तपाईका लागि यो महिना अपुरा काम कार्य सम्पादनमा केही सहजता त मिल्नेछ, तर आफू लगनशील भएर अगाडि बढ्नुपर्ने महिना देखिएको छ। सूर्यको गोचर प्रभाव तपाईको राशिमा रहनाले स्वपराक्रम बढ्न सक्ने महिना रहनेछ। आफ्ना लक्ष्यमा प्राप्तिका लागि तपाईले निरन्तर लागि पर्दा प्रतिफल प्राप्त गर्न सक्ने महिना रहनेछ। काम कार्यको क्षेत्रमा केही नयाँ कार्यको सुरुवात गरेर अगाडि बढ्न सक्ने महिना पनि हो, तर अरूको विश्वासमा पर्दाखेरि काम कार्यको स्थानमा वातावरणमा असर पुग्न सक्ने, स्थान हानि हुन सक्ने, मान सम्मानमा आँच आउन पनि सक्नेछ। ती कुराहरूमा तपाई आफैले विशेष विचार पुर्याउँदै अगाडि बढ्नुपर्ने समय देखिएको छ। अरू कसैलाई पनि छिट्टो विश्वास चाहिँ नगर्नुहोला। काम कार्यमा यदि तपाई लापरवाहीपन गर्नुहुन्छ भने चाहिँ तपाईको आँच आउन सक्ने, मान सम्मानमा आँच आउन सक्ने महिना पनि बनिदिनेछ। त्यसैले सङ्गत गर्दै गर्दाखेरि विशेष विचार पुर्याएर बढ्नुपर्ने महिना देखिएको छ। अन्यथा तपाईका लागि विशेष शुक्रको ग्रह गोचर स्थिति राम्रो रहनेछ। 17 गते पछिको समय चाहिँ 25 गतेसम्मका लागि बुध र सूर्यले तपाईको राशिमा बुध आदित्य योगको प्रभाव बढाउने हुँदाखेरि तपाईका काम कार्यको क्षेत्रमा, व्यावसायिक पक्षमा तपाई आफैले सहजतापन अनुभूति गर्न सक्ने, कुनै नयाँ कार्यको सुरुवात गर्न सक्ने, व्यावसायिक क्षेत्रहरूबाट पनि राम्रै आय आम्दानी गर्दै बढ्न सक्ने महिना देखिएको छ।
अब व्यावसायिक दृष्टिले हेर्दै गर्दाखेरि तपाईँका लागि समग्रतामा व्यावसायिक पक्षबाट सामान्य लाभ आय आर्जन गर्दै बढ्न सक्ने महिना हो। तर यदि कुनै नयाँ व्यावसायिक क्षेत्रमा तपाईँ लागि पर्दै हुनुहुन्छ, कुनै नयाँ कार्य व्यावसायिक सुरुवात गरेर बढ्न खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँका लागि विशेष लाभदायी समय हेर्दै गर्दा 17 गतेदेखि उता 25 गतेसम्मको अवधि चाहिँ तपाईँका लागि राम्रो रहनेछ। व्यावसायिक कारोबारहरूलाई मिलाउनका लागि पनि यो बीचको समय तपाईँका लागि अत्यन्त लाभदायी देखिएको छ। अब आर्थिक आय आर्जनका दृष्टिले हेर्दै गर्दा सुरुवाती र अन्तिम समय चाहिँ त्यति राम्रो देखिएको छैन। तपाईँका लागि यही 17 गतेदेखि 25 गतेसम्मको समय अधुरै रहेका कुनै आर्थिक कारोबारका कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने महिना रहनेछ। अब मैले भन्नै पर्दाखेरि तपाईँको राशिबाट 12औं स्थानमा शुक्र र मङ्गलको गोचर स्थिति रहनेछ। वैदेशिक यात्राका क्रममा चाहिँ तपाईँको लगानी बढ्दिन सक्ने महिना पनि रहनेछ र वैदेशिक काम कार्यहरूलाई पनि अगाडि बढाउन सक्ने महिना रहनेछ। अब तपाईँको समग्रतामा आय आर्जनको पक्ष चाहिँ सकारात्मक सामान्य रूपमा देखिन्छ। शैक्षिक क्षेत्रका दृष्टिले विद्यार्थी वर्गहरूका लागि यो माघ महिना के कस्तो रहनेछ त? शैक्षिक क्षेत्रमा तपाईँका लागि त्यति राम्रो समय चाहिँ देखिएको छैन। समय जुटाउँदै बढ्ने कोसिस गर्नुहोला। परीक्षा प्रतियोगितामा सामेल भएर बढ्नका लागि समय त्यति राम्रो देखिएको छैन। अब यदि कुनै तपाईँ दौड आदि खेलकुद आदिको क्षेत्रमा सामेल हुँदै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा चाहिँ सामान्य सफलता प्राप्त गर्न सक्नुहुनेछ। तर बुद्धिको उपयोग गरेर सफलता प्राप्त गर्ने कुराहरूमा चाहिँ तपाईँ पछि पर्न सक्ने महिना पनि रहनेछ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि मङ्गलको गोचर स्थिति 12 भावमा सामान्य स्वास्थ्यले तपाईँको आर्थिक खर्च गराइदिन सक्ने। अब वृद्ध वृद्धाहरूलाई यदि रक्तचाप सम्बन्धी समस्याहरू छन् भने विशेष ख्याल गरेर बढ्नुपर्ने महिना रहनेछ। अन्यथा त्यस्तो ठुलो नकारात्मक असर चाहिँ देखिएको छैन। अब तपाईँको विशेष टाउको सम्बन्धी टाउको दुखाइहरू चाहिँ रहन सक्छन्, किनभने सूर्य तपाईँको राशिमा गोचर गर्नेछ। ती कुराहरूमा सामान्य खानपिन र योगा व्यायाम जस्ता कुराहरूमा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। पारिवारिक सम्बन्धका दृष्टिले अग्रज व्यक्तित्वहरूसँग त्यति कुराकानी विचारहरू नमिल्न सक्छन्। ती कुराहरूमा तपाईँले विशेष सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। ठुलालाई सम्मान र आदर गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। कार्यक्षेत्र, व्यावसायिक पक्ष, पारिवारिक सम्बन्धका कुराहरूमा आफू सानो भएर प्रस्तुत भएको नै तपाईँका लागि राम्रो हुनेछ। आफू सानो हुँदाखेरि सम्बन्धलाई तपाईँले राम्रो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। प्रेम सम्बन्धको पक्ष तपाईँका लागि सकारात्मक रहनेछ। भोगविलास प्रेम सम्बन्धका कुराहरूमा घुमफिरको योग पनि बनिरहेको अवस्था चाहिँ देखिएको छ। तर दाम्पत्य सम्बन्धका दृष्टिले तपाईँका लागि विशेष सूर्यको दृष्टि प्रभाव सातौं भावमा पर्ने हुँदाखेरि कहिलेकाहीँ खटपटहरू पनि रहन सक्छन् र अर्को पक्ष भनेको चाहिँ मङ्गलको गोचर स्थिति पनि त्यति राम्रो चाहिँ देखिएको छैन। त्यसैले दाम्पत्य सम्बन्धमा चाहिँ शङ्का उपशङ्काहरू बढ्न सक्ने महिना रहनेछ। ती कुराहरूमा विशेष ख्याल पुर्याएर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। अब यात्राका दृष्टिले मैले भन्ने पर्दाखेरि तपाईँका लागि वैदेशिक यात्राका बाटोहरू खुला रहन सक्ने महिना हो। वैदेशिक काम कार्यहरूलाई तपाईँले अगाडि बढाउन सक्ने महिना पनि देखिएको छ भने अब चन्द्र गोचर अनुसार तपाईँका लागि कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् हेर्दै गर्दाखेरि 4 गते, 5 गते, 14 गते, 15 गते, 23 गते र 24 गते यी दिनहरू तपाईँका लागि त्यति राम्रो छैन। यी दिनहरूमा नयाँ कार्य आदिको सुरुवात नगर्दा राम्रो हुनेछ। त्यसो भए माघ महिनालाई राम्रो बनाउनका लागि हामी के कस्ता उपाय गर्न सक्छौँ? शुभ अङ्क 1 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ तपाईँका लागि हल्का सेतो रङ राम्रो रहेको छ र शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने आफ्नो इष्टदेवलाई स्मरण गर्नुहोस् र अगाडि बढ्दा तपाईँले अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको यो माघ महिना शुभ रहोस्, शुभ बन्न सकोस्।